पूजा गरेर आएको रे भैरम थान गएर आज थाहै नपाएर गएको के। डेङ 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 गर्दा।
बाबाको इभिनिङ वाक।
नभन्ने। त्यहाँ त।
होइन, फेरि अहिले त ऊ पनि भएन। ढोका बसेको छु, भित्र लगेर खान्छन् कि भनेर।
कति राम्रो छ है।
कति राम्रो छ।
मान्छे पनि।
ल, खाना पाक्दैछ है हाम्रो। आज हाम्रो डे यसले पकाउनु लाग्छ। हाम्रो डे पूजा गरेर आएको रे भैरम थान गएर आज थाहै नपाएर गएको के।
थाहै नपाएर गएको पक्को।
ल यी एउटा भालेको मासु सिँगै चर्याप चुरुप खाने भनेर खुट्टा नङ्गरा
नङ्गरा सङ्गरा सब।
नङ्गरा सङ्गरा बङ्गरा जम्मै गराइछ। अब झोल खाने होला नि अलिअलि त, होइन र?
अलिअलि नै टङटङ्गै झोल खाने।
टङटङ्गै झोल खाने हो।
मासु भन्दा पनि झोल मिठो हुन्छ यसको।
हो हो।
त्यही भएर आमाले कराइदिएको थिएँ, मैले फेरि भयो यसमा खर्कामा अलिक धेरै झोल हाल्न पाइन्छ भन्दै।
कति विधि खाम्ला भने होला। त्यो
यहाँ चिसो लागेर कति दिन सुत्न पऱ्यो, सुत्न त सुतिनँ तर बिरामी भयो त्यही भएर।
भेनाले धेरै थोरै हुन्छ भनेर ठुलो त कराईमा ओह्राल्ने भन्नुहुन्छ त्यहाँ त्यो छोरीले फेरि। ल है धन्य सन्य उसलाई एहे एहे भएको छ रुगा लागेर। डेङ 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 गर्दा।
बाबाको Evening walk.
ए मर्निङ वाक इभिनिङ वाक जम्मै हो परै। आज पूजा गरेको मासु प्रसाद खान आएको म दिदीको घरमा आइछु। हेलो नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। आज भ्लग सुरु गरेको छु, अघि नै गरेको छु अन्त। ए मासु खान आएको कि म त।
ऊ त्यो फुल भन्दा नि राम्रो देखिनु भयो है।
असाध्यै।
रामबहादुर त
ए हो नि, कालेले पनि जाने भने जस्तो गर्थ्यो।
जाने भनेको थियो के अरे, जाम भनिकन कहिले पनि नभन्ने। त्यहाँ त।
होइन, फेरि अहिले त ऊ पनि भजेन आएको, कुन त जान्थ्यो कि जान्न थिएँ थाहा पाइनँ।
थाहा छ।
ल भैरमले यतिकै आशीर्वाद दिन्छन् कि थोरै भए पनि हुन्छ, थोरै भए पनि हुन्छ, पूजा हुन्छ झोल त्यहाँ।
अँधेरो भइसक्यो, मासु त के हो के हो जस्तो देखियो है बडा। यस्तो त अँधेरो भइसक्यो अनि रात परिसक्यो अनि।
अँध्यारो भइछ, मासु खान आएको।
कुरेको कुरे हुनुहुन्छ ढोका बसेर।
यहाँ ढोका बसेको छु, भित्र लगेर खान्छन् कि भनेर।
असमा पाक्ने सुरसार छैन होइन आमा?
छैन। पिल्लो बोल्यो।
बल गरी गरी मस्का थिए मस्का त।
त्यो हो पिठो भएकै हाल्नुहुन्छ अनि डल्लै हुन्छ के।
भनिदिउँ।
परेन। ए के कता गएर मेरो बत्ती? ए यत्रो बडो ढेँडो ढेँडो खाने हो। बागलुङ बजारमा घुम्दैछौँ। यस्तो राम्रो ठाउँ पनि रहेछ। पहिला यो बाटो थिएन, अहिले छ भन्छन्। नयाँ बाटो हिँडेछौँ हामी। बागलुङ प्रदेश जन स्वास्थ्य कार्यालय रहेछ त्यो चाहिँ। यतातिर सबै अफिस ठुल्ठुलो के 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 मात्रै छ कि। ए अफिसहरू यस्तो राम्रा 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 गराएर आन्तरिक जनस्वास्थ्य के हो यस्तो कार्यालय बागलुङ। बागलुङ बजारमा हरायौँ, बागलुङ बजारमा हरायौँ हामी, फेरि फर्किँदैछौँ।
है दिदी यतातिर लागिरह्यो क्या, ओह्रालो त जानै नमान्ने, खालि उकालो मात्र हिँड्नु पर्ने नि। हामीलाई त त्यो मान्छेहरू किन हिँडेको होला भन्ला नि गएको थिएँ। यस्तो ल, यो के कार्यालय हो यो? उच्च सरकारी वकिल कार्यालय रहेछ। कस्तो राम्रो बनाएको, झल ल ल ल मल ल ल।
त्यो बाटो अनि निस्किने बाटो होला कि भन्ने भयो क्या।
भोकै आइज, त्यही बाटो के काम छ र यस्तो छर्को छर्को बाटो खोज्दै हिँड्ने भने के काम केही छैन। सरासर आफ्नो बाटो हिँडेको भए भर पुगिन्थ्यो। एक फेर दाउरीले तोरीखोला जान हिँड्थ्यो, त्यो पातलो बाटो ठाडो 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 लग्दाखेरि
बिजुलीको उ नगरेपछि आज नआउने रे बस्न पर्छ।
आन्छ गएर देखालान् कि त्यहीँ देखाने हो त्यहीँ भन्ने ठुलो हुन्थ्यो है त। ए यहाँ शिवपुराण ला रहेछ यो ठाउँमा। ए यस्तरी मान्छेहरू बिहान बिहान मन्दिर जानुभन्दा यतातिर पैसा चढाउन आउँछन्। पानी पर्ला भाइ। चैतोमा काँक्रा फलेको हेर्नु त यहाँ यत्रो रुखमा। उफ त्यहाँ चिचोला चिलिक्कै चिलिक राखेछ अझै। ए रुख चाहिँ यत्रो छ। ऊ त्यहाँ त अलि फल्यो होला है अझ, वहाँ पर नि रहेछ। यत्र यत्र चैतै छ अरे, यस्तो काँक्रा फल्यो छ। ऊ त्यो त किङलिङ परेर बसेछ, मल नभएर होला सायद। टिटे करेला यस्तो भएछ। घेरौँला, के के दिन्छन् हेरौँला है। यस्तो मकै यहाँ एउटा दुईटा घेरा मकै रहेछ। यस्तो राम्रो भएको र त्यहाँ त घोगै हाल्न लागिसकेछ कि है। आमामामामा के राम्रो भएको छ नि। प्याज त्यस्तै भएको छ। कति राम्रो कलरको फुल फुलेछ रे, यस्तो राम्रो राम्रो कलरको खोर्सानी फलिसकेछ त्यहाँ। यो प्याजको बिउ आधा यहाँ रोपेको, आधा गाउँमा लगेको। गाउँको त केही छैन यहाँ, यस्तो राम्रो भइसकेको छ भएको छ। ठुल्ठुलो गाना लाग्छ होला यहाँ। गाउँमा त यति ठुलो भएको छ।
तपाईँले यहीँ हाल्नुहुन्छ, काट्यो काट्यो तपाईँ उसिनेर खानु।
पहिलाको त हालेछु नि मैले।
त्यसरी
ए यस्तो राम्रो सेतो आलु
कति राम्रो छ यहाँ, मान्छे पनि राम्रो छ,
कति राम्रो छ। मान्छे नि हो नि,
मान्छे पनि राम्रो छ, आलु पनि राम्रो छ, सब्जी पनि छ।
मान्छे नि राम्रो छ, आलु नि राम्रो छ, सर्कन त नि यति राम्रो रहेछ। ल हेर्नु यहाँ आमा यस्तो आलु उसानेर खाँदाखेरि, उसानेर भन्दा नि अझ त्यो ऊ के तेलमा पानी नहालेर यस्तो गराउने यति मिठो त हुन्न नि, साह्रै मिठो हुन्छ है हजुर।
क्या
खानु होला यस्तै गरी। घरसम्म आलु खन्यौँ। अब यो खास भन्यो भने यो क्वाक्केको आलुहरू के, कुटोले यसो कुटिक कुटिक पार्दाखेरि क्वाक्क क्वाक्क परेको आलुहरू धेरै राखे छिटो खानुपर्छ नि यसलाई, त्यही भएर सानो सानो आलुहरूलाई त्यसरी खान थालेको है। यत्रो आलु, यत्रो आलु उसानेर खान्छौँ।
आलु।
आलु खुर्क्याएर यसरी भुटेर भुटेर खान थाल्यौँ है। हरियो खोर्सानी, सिल्टीमर अनि लसुन सबै हालेर छप कुटेर खान थालेछौँ है हामीले त। यस्तो हुन्छ, मिठो हुन्छ यस्तो गरेर खायो भने।